तपाईहरुले एकपल्ट यो साइडमा रहेको भिडियो हेरेर सुनिसकेपछि सायद तपाईले भन्नुहुन्छ होला हैन, एउटा आमा भएर पनि आफ्नो छोराछोरीहरूलाई के भन्नुभएको होला, के बोल्नु भएको होला, कस्तो मन होला भन्नुहुन्छ होला हैन। एकपल्ट सुन्नुहोस् त यो भिडियो।
बच्चीले चाहिँ मेरो दुःख बुझेनन्।
कसरी?
मलाई त भन्छु, म मर्दा पनि मलाई त नछुन पनि नआउनु।
त्यति पनि नभन्ने होला दिदी।
होइन, म त भन्छु भाइ, म त त्यही भन्छु।
उहाँको नाम हो मोती अधिकारी है त। उहाँ अहिले हाल दुबईमा हुनुहुन्छ। उहाँको एउटा पोडकास्टमा चाहिँ एउटा भनौँ न लन्च भएको छ, जहाँ चाहिँ इन्टरभ्यू चाहिँ जहाँ चाहिँ मैले आज हेरेँ है। उहाँको रियल स्टोरी तपाईँहरूले सुन्नुभयो भने साँच्चै नै तपाईँहरू रुनुहुन्छ होला होइन। 16 वर्षको उमेरमा बिहा गर्नुभयो, जहाँ चाहिँ परिवारबाट पनि त्यस्तै छ है पीडा उहाँले सुनाउनु भएको। त्यो सुन्दा सुन्दा होइन उहाँले भोगेका त्यो पीडाहरू बिचरा है, आँखाबाट आँसु आयो कि उहाँको कुराहरू सुन्दा। जहाँ चाहिँ दुईवटा छोरीछोरी भए, बिचरा एकल महिला, बुढा पनि बित्नुभयो है। अनि त्यसपछि गएर विदेश आउने जहाँ चाहिँ एउटा सोच बनाउनु भएको रहेछ। बिचरा एकल महिला, साहसी महिला है। उहाँ 17 वर्ष त उहाँले भनौँ न विदेशको यात्रा तय गर्नुभयो, अहिलेसम्म 17 वर्ष भइसकेको छ। अहिले उहाँ चाहिँ हाल दुबईमा हुनुहुन्छ। उहाँले गरेका ती सङ्घर्ष, ती गरेका ती दुःखहरू, मेरो अब त्यही छोराछोरी छन्, मैले पढ्न पाइनँ, मैले जब 8 क्लाससम्म त पढेको, अब कम्प्युटर चलाउँछन् मेरा छोराछोरीहरूले, मैले चलाउन नसके तापनि एउटा राम्रै अब पढाउँछु, राम्रै ठाउँमा पुऱ्याउँछु भनेर एउटा दिनरात नभनी दुःख गरेका मोती अधिकारी आमाले ती दुःख गरेका ती दुःखहरू चाहिँ छोराछोरीले बुझ्दैनन् कि है। उहाँले यस्तोसम्म पनि गर्नुभयो होइन, जहाँ चाहिँ आफूले दुःख गरेर आफूले मन लागेको चिज एउटा रानी हार किनेर लगाउँछु भनेर जम्मा गरेको राखेको पैसा पनि एकपल्ट लास्ट चान्स भनेर आफ्नो छोरालाई चाहिँ त्यही पैसा चाहिँ भनौँ न खर्च गरेर फेरि तेस्रोपल्ट फेरि विदेश पठाउनु भएको रहेछ कि। तर पनि छोरा सुध्रिएन है त उहाँको कुरा सुन्दा। छोरी पनि अरूको कुराहरू सुन्ने होइन। अहिले जहाँ चाहिँ मोती अधिकारी आमाले उहाँहरूसँग बोल्नै छाड्नु भएको रहेछ। साँच्चै नै तपाईँ महान हुनुहुन्छ है त आमा। तपाईँले जति गर्न खोज्नु भएको, तपाईँले धेरै गर्नुभएको, तर तपाईँले गरेका ती दुःखहरू तपाईँको छोराछोरीहरूले बुझिँदैनन् है। तर तपाईँ महान हुन्छ भन्न चाहन्छु। एउटा एकल महिला भएर पनि यतिसम्म गर्नुभयो होइन, साँच्चै नै कि तपाईँ एउटा साहसी महिला हुन्छ भन्न चाहन्छु। जहाँ चाहिँ उहाँको चाहिँ एउटा हर्क प्रकाश भन्नेमा चाहिँ इन्टरभ्यू जहाँ चाहिँ प्रकाश भएको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ होइन। साँच्चै नै उहाँको स्टोरी सुन्नुभयो भने तपाईँहरू रुनुहुन्छ होला है। बिचरा एउटा आमाले यहाँभन्दा कति गर्न सकोस्, तपाईँहरू आफै सोच्नुहोस् त। गर्दा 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 पनि उहाँले हार मान्नु भएको, थाक्नु भएको। साँच्चै नै तपाईँ महान हुनुहुन्छ मोती अधिकारी आमा। तपाईँ जस्तो यस धरतीमा होइन जन्म लिनुभएको आमाहरू मध्ये तपाईँ चाहिँ एकदमै महान हुन्छ भन्न चाहन्छु। तर पनि तपाईँले गरेका दुःखहरू अफसोस तपाईँको छोराछोरीहरूले बुझ्दैनन्। जहाँ चाहिँ छोराछोरीको निम्ति नै तपाईँले होइन देश विदेशमा बसेर भाँडा माझ्नुभयो, अनेक गर्नुभयो होइन, तर ती दुःखहरू तपाईँले गर्दा गर्दा पनि तपाईँको छोराछोरीले बुझिँदैनन् है। यो कुरा सुन्दा एकदमै म त रोएको साँच्चै कि उहाँको प्रकाश हेर्दा होइन, प्रकाश हेर्दा म रोएको कि मेरो आँखाबाट आँसु आएको थियो होइन। तपाईँहरूले पनि एकपल्ट हेर्न सक्नुहुन्छ गएर होइन। तर साँच्चै नै मोती अधिकारी आमालाई चाहिँ मेरो मनदेखि नै एकदम सल्युटै गर्न चाहन्छु। उहाँ एकदमै एउटा साहसी आमा नै हुनुहुन्छ है त। उहाँको अब आउने दिनहरू राम्रो होस् आशा गरौँ। त्यो प्रकाश हेरेपछि पनि त्यही पनि छोराछोरीको सोचहरू बदलिन सक्छ कि भन्न चाहन्छु। तर पनि आमा तपाईँ महान हुनुहुन्छ, तपाईँलाई चाहिँ म सम्मान गर्न चाहन्छु है त। तपाईँ जस्तो साहसी महिलालाई सल्युट छ।